प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। चुनाव नजिकिएसँगै दलहरूले मतदाता सम्झिन थाले, श्रमका लागि भारत पुगेकालाई स्वदेश फर्काउँदै। प्रदेश एकमा स्थानीय निर्वाचनका लागि सत्ता गठबन्धन र एमाले आमने सामने, उम्मेद्वार टुंग्याउन भने सकस। सिन्धुपाल्चोकमा गत वर्ष बाढीले बगाएका पुल अझै बनेनन्, मेलम्ची र हेलम्बुवासीलाई नदी तर्न तुइनकै भर। र मिथिलामा हर्षोल्लासका साथ जुड शीतल पर्व मनाइयो, पानीको स्रोत संरक्षण गर्नु पर्वको उद्देश्य। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धन दलहरूले जालछेल गरेर एमालेलाई प्रतिपक्षमा पुर्याएको आरोप लगाएका छन्। लमजुङको घलेगाउँलाई सुखी गाउँ घोषणा कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले एमाले प्रतिपक्षमा बस्ने पार्टी नभएकोले अबको निर्वाचनपछि सरकारमा आउने दावी गरे। घलेगाउँको प्रशंसा गर्दै उनले ग्रामीण पर्यटकीय गाउँहरूले घलेगाउँको सिको गर्नुपर्ने समेत बताएका छन्। स्थानीय तहको चुनाव नजिकै जाँदा काभ्रेमा जिल्ला निर्वाचन कार्यालयले राजनीतिक दलहरूलाई आचार संहिता पालना गर्न प्रतिबद्ध गराएको छ। काभ्रेको धुलीखेलमा आज आयोजित कार्यक्रममा निर्वाचन कार्यालयले चुनावमा भाग लिने दलका प्रतिनिधिलाई निर्वाचनका क्रममा हुने आचार संहिता उल्लङ्घनका घटना रोक्न प्रतिबद्धता जनाउन लगाएको हो। जंगल क्षेत्रमा जथाभावी फालेको फोहोरमा तानसेन नगरपालिकाले आगो लगाउँदा दैनिक जसो डढेलो लाग्ने गरेको छ। नगरपालिकाले 4 करोड खर्च गरेर बनाएको सेनिटरी ल्यान्डफिल्ड साइटमा फोहोर व्यवस्थापन नगरी जंगल र खोल्सामा फालिएको फोहोर जलाउँदा डढेलो लाग्ने गरेको हो। प्रशासन, डिभिजन वन कार्यालय र उपभोक्ता समूहले गर्मी सिजनमा आगो नलगाउन र फोहोरको उचित व्यवस्थापन गर्न सचेत गराउँदै आए पनि नगरपालिकाले ध्यान दिएको छैन। पाल्पाको धार्मिक पर्यटकीय क्षेत्र भैरव स्थानमा साहसिक खेल जीप लाइन सुरु भएको छ। आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी पाल्पाको भैरव स्थान मन्दिरमा साहसिक खेल जीप लाइन सुरु भएको हो। भैरव स्थान मन्दिर छेउबाट भैरव स्थानकै ढेकुल डाँडासम्म जोड्ने गरी 850 मिटरको जीप लाइन तयार गरिएको छ। करिब 2 करोड रुपैयाँमा जीप लाइन खोलिएको हो। पश्चिम नवलपरासीको ऐतिहासिक रामग्राम स्तूपा जीर्ण बन्दै गएको छ। यसको संरक्षण र विकासमा लुम्बिनी विकास कोषले ध्यान नदिँदा स्तूप जीर्ण बन्दै गएको हो। भगवान गौतम बुद्धको 8 स्थानमा राखिएको अष्टधातु मध्ये एउटा यहाँ राखिएको छ, जसको कारण विश्वभरका बौद्ध धर्मावलम्बीका लागि यो स्थान निकै पवित्र मानिन्छ। हामीसँग बाँकी नै छन्। सिन्धुपाल्चोकमा गत वर्ष बाढीले बगाएका पुल अझै बनेनन्, मेलम्ची र हेलम्बुवासीलाई नदी तर्न तुइनकै भर। मिथिलामा हर्षोल्लासका साथ जुड शीतल पर्व मनाइयो, पानीको स्रोत संरक्षण गर्नु पर्वको उद्देश्य।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। सुदूरपश्चिम प्रदेशका नागरिकको रोजगारीको प्रमुख गन्तव्य हो भारत। स्वदेशमा रोजगारी नपाउँदा दुई छाक टार्नकै लागि भारतमा सस्तो मूल्यमा श्रम बेच्न सुदूरपश्चिमेलीहरू बाध्य छन्। स्वदेशमै रोजगारीका लागि कुनै तदारुकता नदेखाएका राजनीतिक दलहरू चुनाव नजिकिएसँगै मतदानका लागि उनीहरूलाई फकाएर स्वदेश फर्काउँदैछन्।
प्रचार गर्नको लागि, आफ्नो फाइदा लुट्नको लागि यिनीहरूले लचिलापना भाषणहरू गरेका हुन्छन्, काम केही पनि गर्दैन। कसले गरेको छ अहिलेसम्म?
बाजुरा बुढीगङ्गाका जयबहादुर खत्री भारतमा मजदुरी गर्न लागेको झण्डै 30 वर्ष बित्यो। कलिलो उमेरमै रोजगारीका लागि भारत गएका उनले आफ्नो उर्वर समय भारतमै बिताए। यो बीचमा भएका सबैजसो चुनावमा उनी मतदानका लागि स्वदेश आएका छन्। हरेक पटक उनले नेताहरूबाट स्वदेशमै रोजगारीको आश्वासन मात्र पाए।
यो टाइममा हामी तँलाई टिकट दिन्छौँ, तँलाई चाहिँ 5 वर्ष तँ खा, अनि त्यसपछि अर्को टाइममा तँलाई उम्मेदवार बनाउँछौँ, अनि त्यति बेला तँ खा भनेर बनाएको हुन्छ। सेटिङ हुन्छ यिनको।
उनी त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। सुदूरपश्चिमका अधिकांश नागरिक चुनावी आश्वासन पूरा नभएकोमा खिन्न छन्। चुनावमा आश्वासनका पोका बाँड्ने र जितिसकेपछि आफ्नै मात्र दुनो सोझ्याउने नेताहरूको शैलीप्रति उनीहरू रुष्ट छन्।
हामीले त यही चाहिएको छ, रोजगार चाहियो। सो आफ्नै देशमा बस्नु कसले चाहँदैन? अर्काको देशबाट यसरी घुमी दौडधुप गरेर कहाँ कहाँ यसरी किनभने कष्टकर गर्नुभन्दा आफ्नो देशमा ढुङ्गो माटो कुटेर पनि त खान सक्छौँ नि त। हामीलाई त केही न केही त चाहियो नि त।
हामीहरूले काम गर्ने लायकको काम छैन अनि पारिवारिक जीवन अब आफ्नो परिवारलाई चलाउनको लागि बाध्यता भएर परदेशमा जानुपर्ने।
कल कारखाना खोलिदिएपछि यहीँ रोजगार दिने बेला मिलेपछि राम्रो हो। यहीँ गर्ने थियो हामीहरू। अब किन यति बालबच्चा छोडेर यति टाढा जानुपर्ने मजबुरी छ हामीहरूको।
सरकारसँग आफ्ना कति नागरिक भारतमा छन् र उनीहरूको अवस्था कस्तो छ भन्नेसम्म थाहा छैन। अनौपचारिक तथ्याङ्कहरूले सुदूरपश्चिमका झण्डै 7 लाख मानिस रोजगारीका लागि भारत पुगेको देखाउँछ। प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले भारतमा मजदुरी गर्ने सुदूरपश्चिमका नागरिकको बाध्यता आफ्नो कार्यकालमा अन्त्य गर्ने घोषणा गरेको पनि 4 वर्ष बितिसक्यो। तर यसबीचमा सीमामा अनुगमन गर्न जाने र आश्वासन दिने बाहेकका काम भएनन्।
भनिसकेपछि त्यसलाई चाहिँ फलोअप गर्ने हो, कहाँ अप्ठ्यारो पर्छ त्यसलाई चाहिँ हेर्ने हो। त्यसैले अहिले माननीय मुख्यमन्त्री लगायत मन्त्रीज्यूहरूलाई पनि हाम्रो अनुरोध के छ भने चाहिँ हामी स्वयंलाई पनि के छ भने हामी चाहिँ आफै पनि अनुशासित भएर जे गर्न सकिन्छ त्यो भन्ने हो र चाहिँ भन्नको लागि मात्रै भन्ने वातावरण चाहिँ अब चाहिँ त्यसको चाहिँ त्याग्नुपर्छ।
नेपालमै थुप्रै राजनीतिक परिवर्तन भयो। गणतन्त्र स्थापनासँगै नयाँ संविधान बन्यो। सङ्घीयतामा गएसँगै 3 तहका सरकार बने। नेताहरूको जीवनशैलीमा आमूल परिवर्तन आयो। तर भारतमा सदियौंदेखि सस्तो मूल्यमा रगत पसिना बगाउन बाध्य सुदूरपश्चिमेलीको पीडा भने जिउका त्यौं छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी, धनगढी, कैलाली।
स्थानीय तह निर्वाचनको मिति नजिकिँदै जाँदा प्रदेश एकमा मुख्य दलहरूले दुई कित्तामा बाँडिएर चुनावी हिसाब किताब तीव्र पारेका छन्। सत्ता गठबन्धन दलहरू नेपाली कंग्रेसको अगुवाईमा पालिका बाँडफाँडमा केन्द्रित हुँदा केही साना दलहरूको साथ खोज्दै हिँडेका एमाले अधिकांश तहमा उम्मेद्वार सिफारिस गरिसकेको छ।
वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सत्तारूढ दलहरूबीच मोरङमा तालमेल गर्ने सहमति भएको छ। तर विराटनगर महानगरपालिका सहित 17वटा स्थानीय तहमध्ये कहाँ कुन दलले लिने दिने रस्साकसी भने त्यही भित्र पनि चर्को छ। खास गरी काङ्ग्रेसले अधिकांशमा आफ्नो दाबी गरिरहँदा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी लगायतका दलले पनि अघिल्लो जित हारको तुलनामा धेरै तहमा दाबी गरेका छन्।
प्रमुख पदमा जितियो तर वार्ड अध्यक्षहरू कमजोर भयो भनेपछि त्यहाँ फेरि एकचोटि छलफल गर्नुपर्ने हुन्छ।
कार्यदल बनिएको छ। अब यो कार्यदलले गठबन्धनको यो 17वटा पालिकामा कसको कहाँ के हो भन्ने कुरा निटकोल गर्छ।
2074को स्थानीय तह निर्वाचनमा जहाँ जुन दलले जितेको छ उसैलाई छाड्ने केन्द्र स्तरमा भएको समझदारी छ। तर मोरङमा एउटा गाउँपालिकाको नेतृत्व जितेको जनता समाजवादी पार्टीले दक्षिणी भेगका 7वटा पालिकाको प्रमुख र उपप्रमुखमा दाबी गर्दै आएको छ। एकीकृत समाजवादीले पनि एमाले जितेका ठाउँमा दाबी गरिरहेको छ।
र तहमा सुनवर्सी, त्यसपछि रङ्गेली, धनपाल, जहदा, कटहरी र विराटनगर, यसमा बलियो पकड भएको कारणले यता चाहिँ हाम्रो चाहिँ उम्मेदवार मेयर, उपमेयर लगायत वडा अध्यक्ष समेत र सदस्यहरू समेतको हाम्रो सिफारिस जिल्लामा आइसकेको छ।
काङ्ग्रेसले जितेको सबै हामीले पाउनुपर्छ भन्छ काङ्ग्रेसले भने त्यो गठबन्धन हुँदैन। गठबन्धन फेरि अर्कोतिर ट्विस्ट हुनसक्छ मोरङमा, किनभने राजनीति आफ्नो आफ्नो अस्तित्वको कुरा आउँछ होइन। त्यसले गर्दा गठबन्धन तोडिनुको मतलब अरू कसैसित फेरि गठबन्धन हुनसक्छ।
सुनसरीमा नेपाली काङ्ग्रेसका कार्यकर्ताले गठबन्धन रुचाएका छैनन्। इटहरी उपमहानगरपालिकाको प्रमुख र उपप्रमुख पहिले एमाले जितेको भए पनि अहिले एकीकृत समाजवादीलाई दिन काङ्ग्रेस तयार देखिँदैन।
स्वाभाविक रूपले इटहरीको दोस्रो के छ नि राजनीतिक शक्ति भएको हिसाबले हिजो 74को निर्वाचनमा हाम्रो चाहिँ माग काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ भनेर हाम्रो नेताहरूलाई हामीले भनिरहेका छौँ।
सत्ता गठबन्धन बीच मात्र गठबन्धन गर्ने नीति विपरीत ताप्लेजुङका केही स्थानीय तहमा भने माओवादीले केन्द्रको नीति विपरीत एमालेसँग तालमेलको छलफल गर्दैछ।
उहाँहरूले अलिक अगाडिदेखि अलिक छलफल चलाउनु भएको छ, तर त्यस्तो निष्कर्षमा पुग्नु भएको छैन उहाँहरू।
सोलुखुम्बु, धनकुटा लगायतका जिल्लामा पनि गठबन्धन दल र एमाले बीच नै प्रतिस्पर्धा छ। एक्लै चुनावमा जाने भनेको एमाले राप्रपा नेपाल र केही साना दलको साथमा सत्तारूढ तालमेललाई टक्कर दिने बताइरहेको छ। 14 जिल्ला र 137 पालिका रहेको प्रदेश 1मा गठबन्धन दलहरू एमालेलाई कमजोर बनाउने रणनीतिमा छन्। एमाले पनि आफ्नो पुरानो साख जोगाउन भरमग्दुर प्रयास गर्दैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मीहरू अर्जुन सुवेदी, आनन्द गौतम, गणेशमान मुखिया, भानुभक्त निरौला र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। राजधानी नजिकै सिन्धुपाल्चोकका बासिन्दा नदी तर्न अझै तुइनको प्रयोग गर्छन् भन्ने सुन्दा तपाईलाई अचम्म लाग्ला। गत वर्षको बाढीले मेलम्ची, इन्द्रावती र ब्रह्मायणीका पुलहरू बगाए। ती अहिलेसम्म बनेका छैनन्, जसका कारण मेलम्ची, हेलम्बु, पाँचपोखरी र जुगलका बासिन्दाले फड्के र तुइनबाट नदी वारपार गरिरहेका छन्।
गत वर्षको बाढीले झोलुङ्गे र पक्की पुल बगाएपछि ठूला खोला तर्न हेलम्बु र पाँचपोखरीका स्थानीयले फड्के र तुइनको भर पर्नु परेको छ। 10 महिना बित्यो तर बाढीले बगाएका पुलहरू अझै बनेका छैनन्। अस्थायी काठे पुल फड्के र तुइनबाट जोखिम मोलेरै स्थानीयले खोला वारपार गरिरहेका छन्।
पुलहरू नहुँदा चाहिँ अहिलेसम्म त बरु हिउँदोमा ठिक छ, बर्खा लागेपछि चाहिँ पानी पर्ने हुँदा यो पुल बगाउनु सघाउने सम्भावना हुन्छ, आवतजावत गर्न पनि कठिन हुन्छ।
जिल्लाकै पर्यटकीय क्षेत्र मेलम्ची र हेलम्बुका बासिन्दा पनि फड्के र तुइन प्रयोग गर्न बाध्य छन्। गत असार 1 को बाढीले 13वटा झोलुङ्गे पुल र 7वटा पक्की पुल बगायो। त्यसपछि उनीहरूले तुइनको सहाराले खोला तरिरहेका छन्।
पारीको मान्छे वारी आउन, वारीको मान्छे पारी जान धेरै गाह्रो, जोखिम मोडेर अब भारीहरू बोक्न पर्ने हुन्छ। त्यसरी अब बसहरू जाने उनी हुँदैन।
एउटा झोलङ्गे पुल पनि छैन, जहाँ कि बाहुनपाटी 3-4 किलोमिटर तलबाट तर्नुपर्ने बाध्यता छ।
यता जुगल गाउँपालिकाको तेम्बाथान, दिपु, नाम्फा लगायतका बस्तीका स्थानीयले आवत जावत र खाद्यान्न आपूर्ति गर्न ब्रह्माइनी खोला तर्न ज्यानको बाजी मारेर तुइन प्रयोग गर्छन्। स्थानीयले भोग्नु परेको शास्ति सहज बनाउन सरकारवाला निकाय र नेताले आवश्यकता अनुसार झोलुङ्गे पुल र पक्की पुल बनाइदिने आश्वासन मात्र दिए।
नक्कली पुल हाले भाँसिएर झन्नै दुई तिनवटा गाडी झन्नै गइसकेको थियो खोलामा। अनि अब हामीलाई त सकेसम्म त ढलान पुलकै ठुलै पुलकै समस्या छ।
यही एक वर्षको दौरानमा अस्थायी र जोखिमपूर्ण पुलबाट नदी तर्दा 4 जनाले ज्यान गुमाए भने एकजना अझै बेपत्ता छन्। तर पुल निर्माणमा न स्थानीय तह तातिरहेको छ न केन्द्रले नै केही निर्देशन दिएको छ। अहिले मेलम्ची, हेलम्बु र पाँच पोखरीका बासिन्दा तुइन, काठको पुल र फड्केको विकल्पको पर्खाइमा छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
नयाँ वर्षको आगमनसँगै मिथिलामा हर्षोल्लासका साथ आज जुड शीतल पर्व मनाइएको छ। यो पर्वमा पानी र हिलो छ्याप्ने चलन छ। जुड शीतल पर्वको सन्देश नदी, तलाउ, पोखरी सहित पानीका मुहान संरक्षण गर्नु हो।
पानीका मुहान तथा पोखरी तलाउको संरक्षण गर्दै मिथिला क्षेत्रमा जुडशीतल पर्व मनाउने परम्परा छ। जुडशीतलमा मान्यजनले आफूभन्दा सानालाई टाउकोमा पानी छ्यापेर दीर्घायु र सुस्वास्थ्यको आशीर्वाद दिने चलन छ।
टाउकोमा जलले सिक्त गरेको पवित्र बनाउने यो परम्परा यो प्रचलित छ।
गर्मीको मौसम वैशाखतिर पानीको यस्तो बोट बिरुवा मानिस सबैमा के हुन्छ भने शीतलता ल्याउँछ।
शरीरमा पानी छ्याप्दा शीतलता दिने भएकाले मिथिला लगायतका क्षेत्रमा यो पर्व जुडशीतलले प्रसिद्ध छ। होलीमा रंग र अबीर खेलिए जस्तै जुडशीतल पर्वमा जिउभरि हिलो दल्ने संस्कृति छ। एकले अर्काको जिउमा माटो दल्नाले स्वास्थ्य लाभ हुने र छालाका रोग नलाग्ने जनविश्वास छ।
हामी माटोमै द्वारा निर्मित छौँ र माटोमै हाम्रो अस्तित्व हो, त्यसको सन्देश हो।
जुडशीतल पर्वका दिन चनाको सातु र पानी भरिएको घैटो दान गर्ने चलन छ। त्यस्तै बोट बिरुवाको जरामा पानी हाल्ने, पोखरी र इनारको सरसफाई गर्ने परम्परा पनि छ। पर्यावरण संरक्षणलाई पनि यो पर्वमा विशेष जोड दिएको पाइन्छ। कान्तिपुर समाचारका लागि सप्तरीबाट आर्यन विश्वासका साथ अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Pradesh Bishesh.